यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा प्रस्तुत छ वार्ता। सन्दर्भमा सिक्किम शहरी स्थानीय निकाय चुनाव 2026। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल।
सिक्किमको राजनीतिक र प्रशासनिक इतिहासमा शहरी स्थानीय निकायको निर्वाचनले एक विशिष्ट महत्व राख्दछ। आगामी 24 अप्रेल 2026मा हुन लागेको यो निर्वाचन केवल एउटा संवैधानिक प्रक्रिया मात्र नभई सिक्किमका उदीयमान सहरहरूको भाग्य र भविष्य निर्धारण गर्ने महाकुम्भ पनि हो। राज्य निर्वाचन आयोगले चुनावको बिगुल फुकेसँगै हिमाली राज्य सिक्किमका सहर बजारहरूमा चुनावी बहसले तीव्रता पाएको छ। राज्य निर्वाचन आयुक्त केसी लेप्चाका अनुसार निर्वाचन तालिका यस प्रकार रहेको छ। चुनाव आचार संहिता जारी 23 मार्च 2026को दिन जारी भएसँगै आदर्श चुनाव आचार संहिता लागू भएको छ। नामाङ्कन दर्ता 23 मार्चदेखि सुरु भएर 30 मार्चसम्म चल्नेछ। नामाङ्कन जाँच 1 अप्रेलमा हुनेछ। नाम फिर्ता लिने अन्तिम मिति 4 अप्रेल रहेको छ। मतदानको मिति 24 अप्रेल 2026को दिन बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म रहेको छ। मतगणना 25 अप्रेल 2026मा हुनेछ र सोही दिन सम्पूर्ण चुनावी प्रक्रिया पूरा हुनेछ।
इलेक्सनको डेट र सेड्युलको विषयमा जानकारी दिन चाहन्छौँ र इभेन्ट फर्स्टमा छ हामी publication notice of election by returning officer, त्यो छ 23rd March 2026, Monday. Last date of filing nomination 30th March 2026, Monday, 11 बजीदेखि लिएर 3 बजीसम्म। 30 मार्च 2026 चाहिँ last date of filing nomination र स्क्रुटिनी अफ नोमिनेसन छ 1 अप्रेल 2026, वेडनेसडे, तपाईँको 11 बजीदेखि लिएर 3 बजीसम्म छ। Last date of withdrawal of candidate चाहिँ तपाईँको 4th April 2026, Saturday, त्यो पनि तपाईँको 11 बजीदेखि लिएर 3 बजीसम्ममा। डेट अफ पोल छ तपाईँको फ्राइडे रहेछ, 24 अप्रेल 2026, 8 बजीदेखि लिएर 5 बजीसम्म पोल हुन्छ। काउन्टिङ अफ भोट्स तपाईँको 25 April 2026, Saturday, from 8 AM onwards, 8 बजीदेखि उता हुन्छ। त्यहाँदेखि डिक्लेरेसन अफ रिजल्ट्स, अन्त यो तपाईँको यो काउन्टिङ हुन्छ, रिटर्निङ अफिसरले जग्गा जग्गा उहाँले नोटिस निकालेर तपाईँहरूलाई जानकारी दिनुहुन्छ कुन जग्गामा काउन्टिङ हुन्छ भनेर, त्यो रिटर्निङ अफिसर। र काउन्टिङ अफ भोट्स चाहिँ 25th April 2026, Saturday, from 8 AM onwards, बिहानदेखि। डिक्लेरेसन अफ रिजल्ट्स तपाईँको 25 अप्रेल 2026, स्याटरडे, र त्यही दिनै सेम डे तपाईँको रिजल्ट डिक्लेयर गरिसकेर सबै प्रोसेस सकिसक्यो भने त्यही दिनै इलेक्सनको प्रोसेस पनि कम्प्लिट हुन्छ।
राज्य निर्वाचन आयुक्त केसी लेप्चाको घोषणा अनुसार यसपटकको निर्वाचनमा सिक्किमका 9वटा सहरी स्थानीय निकाय सामेल छन्। यसमा गान्तोक नगर निगम जीएमसी र नाम्ची नगर परिषद जस्ता ठूला निकायदेखि लिएर गेजिङ, सोरेङ, नयाँ बजार, जोरथाङ, पाक्किम, रम्फू, सिङताम र मङ्गन नगर पञ्चायतहरू रहेका छन्। यसमा पाक्किम र सोरेङ भने नयाँ नगर पञ्चायत हुन्। सिक्किमका सहरी स्थानीय निकायमा कुल मतदाता लगभग 93,800 रहेका छन्, जसमा युवा मतदाताहरूको संख्या उल्लेखनीय रहेको छ। यसपालिको चुनावमा सुरक्षा र सहजतालाई ध्यानमा राख्दै 121वटा मतदान केन्द्रहरू तोकिएका छन्। प्रशासनिक सुगमताका लागि वार्डहरूको संख्या 51बाट बढाएर 63 पुर्याइनुले स्थानीय स्तरमा जनप्रतिनिधिको पहुँच अझ बलियो हुने अपेक्षा गरिएको छ। विशेष गरी गान्तोकका बुर्तुक र तल्लो सिच्चे जस्ता क्षेत्रमा गरिएको वार्ड विभाजनले स्थानीय बासिन्दाहरूको समस्या सम्बोधन गर्न सहज हुनेछ।
कुन कुन एरिया इफेक्ट गर्दछ? गान्तोक म्युनिसिपल कर्पोरेसन एउटा भयो, डिस्ट्रिक्ट गान्तोक, वार्ड छ 21वटा र तपाईँको पोलिङ स्टेसन छ तपाईँको 69। टोटल नम्बर अफ भोट छ तपाईँको 58,703, मेल छ 29,641 र फिमेल रहेछ 29,062। नाम्ची म्युनिसिपल काउन्सिलमा सातवटा तपाईँको वार्ड छ, सातवटा वार्डमा नौवटा पोलिङ स्टेसन छ। नाम्चीमा तपाईँको म्युनिसिपल काउन्सिलको लागि तपाईँको total number of vote चाहिँ भोटर्स चाहिँ तपाईँको 6,095, 6,095 तपाईँको यो तपाईँको total number of voters. Male छ तपाईँको 2,102, फिमेल छ 3,992। यहाँ इक्वेसन चाहिँ यहाँ फिमेल ज्यादा रहेछ। सिङताम नगर पञ्चायत ग्याङटोक डिस्ट्रिक्टको अन्दरमा 5वटा वार्ड छ तपाईँको र 6वटा पोलिङ स्टेसन छ र टोटल नम्बर अफ भोट्स छ तपाईँको यो सिङताम नगर पञ्चायतमा 4998 र यसमा छ मेल छ 2607 र फिमेल छ 2391। नयाँ बजार जोरथाङ नगर पञ्चायत नाम्ची डिस्ट्रिक्टको अन्डरमा 5वटा वार्ड छ तपाईँको, 6वटा पोलिङ स्टेसन छ, 1850 तपाईँको टोटल नम्बर अफ भोट्स। त्यसमा मेल छ तपाईँको 877 र फिमेल छ 973। पाक्योङको डिस्ट्रिक्टमा योपालि नयाँ गरेकोले गर्दा नगर पञ्चायतमा तपाईँको 5वटा वार्ड्स, 9वटा पोलिङ स्टेसन र यसमा तपाईँको टोटल नम्बर अफ भोट्स छ तपाईँको 1443 र मेल रहेछ 709 र फिमेल छ 734। रङ्पो नगर पञ्चायत र यसमा तपाईँको टोटल नम्बर अफ वार्ड्स 5 छ, 7वटा पोलिङ स्टेसन्स र पपुलेसन यहाँ ज्यादा रहेछ 16,276 पपुलेसन। यसमा मेल छ 8080, फिमेल छ 8196। गेजिङ नगर पञ्चायतको तपाईँको वार्ड्स 5वटा छ, 5वटै पोलिङ स्टेसन छ र टोटल नम्बर अफ भोट्स तपाईँको 2662 र यसमा मेल छ 1351 र फिमेल रहेछ 1311। सोरेङ नगर पञ्चायतमा तपाईँको 5वटा वार्ड्स, 5वटा पोलिङ स्टेसन्स र टोटल नम्बर अफ भोटर्स तपाईँको 2043, मेल रहेछ 877 र फिमेल रहेछ 973। यसरी नै अब लास्ट एन्ड फाइनल तपाईँको नगर पञ्चायतमा तपाईँको मङ्गन नगर पञ्चायत मङ्गन डिस्ट्रिक्टको आधार अन्डर आउँछ र यसमा तपाईँको 5वटा तपाईँको वार्ड्स छ र तपाईँको 5वटा पोलिङ स्टेसन्स र टोटल नम्बर अफ भोट्स मङ्गन नगर पञ्चायतको 2662, मेल छ तपाईँको 1037 र फिमेल छ 1006। र आजको दिनमा तपाईँहरूको हामी 6वटा डिस्ट्रिक्ट कभर गर्दैछौँ र यो 6वटा डिस्ट्रिक्टमा टोटल नम्बर अफ वार्ड जो इलेक्सनमा इफेक्ट हुँदैछ, जुन इलेक्सनले कभर गर्दैछ, that is 63 र यो 63 भित्रमा हाम्रो टोटल नम्बर अफ पोलिङ स्टेसन चाहिँ 121 छ। र यसमा अब टोटल नम्बर अफ भोट्स जो इन्भल्भ हुँदैछ होल सिक्किममा यो म्युनिसिपल जेनरल इलेक्सनमा जुन चाहिँ इन्भल्भ हुन्छ, यसमा 93,697 तपाईँको total number of votes in Sikkim. Male छ 47,170 र फिमेल भोटर्स छ 46,527।
यसपटकको चुनावको एउटा मुख्य आकर्षण भनेको सोरेङ र पाकिमलाई नगर पञ्चायतको रूपमा समावेश गरिनु हो। सिक्किमका यी दुई नयाँ जिल्लाका केन्द्रहरूले अब आफ्नै स्थानीय सरकार पाउनेछन्। यसले गर्दा यी क्षेत्रहरूमा सहरी पूर्वाधार, योजनाबद्ध विकास र बजेट विनियोजनमा प्रत्यक्ष फाइदा पुग्ने देखिन्छ। ग्रामीणबाट सहरी क्षेत्रमा रूपान्तरण हुँदै गरेका यी ठाउँहरूका लागि यो निर्वाचन ऐतिहासिक प्रमाणित हुने निश्चित छ। सत्ताधारी दल सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमले आफ्ना उम्मेद्वारहरूको सूची सार्वजनिक गरेर चुनावी मैदानमा आफूलाई बलियो रूपमा उभ्याएको छ। यस दलले सहरी विकास र सुशासनलाई मुख्य एजेन्डा बनाएको छ। सिक्किमका नगरपालिकाहरूका सामुन्ने केही यस्ता जटिल समस्याहरू छन् जसको समाधान नै भावी जनप्रतिनिधिहरूको मुख्य परीक्षा हुनेछ। गान्तोक र नाम्ची जस्ता सहरहरूमा फोहोरको वैज्ञानिक व्यवस्थापन अझै पनि एउटा टाउको दुखाइको विषय बनेको छ। साँगुरा सडक र बढ्दो सवारी साधनले गर्दा ट्राफिक जाम सिक्किमको सहरी जीवनको अभिन्न हिस्सा बनेको छ। यसको दीर्घकालीन समाधानका लागि उम्मेद्वारहरूसँग कस्तो योजना छ त्यो हेर्न बाँकी छ। वर्षायाममा धमिलो पानी र हिउँदमा पानीको अभाव हुने समस्यालाई सम्बोधन गर्न प्रभावकारी योजनाहरूको कार्यान्वयन आवश्यक छ। स्थानीय निकाय भनेको लोकतन्त्रको जग हो। 24 अप्रेलमा हुने मतदानले सिक्किमका सहरहरूलाई कसरी आधुनिक, सफा र व्यवस्थित बनाउने भन्ने दिशा तय गर्नेछ। मतदाताहरूले आफ्ना प्रतिनिधि छान्दा उनीहरूको दूरदर्शिता र कामप्रतिको निष्ठालाई प्राथमिकता दिनु आजको आवश्यकता हो। अन्तत एक सचेत मतदाताले नै एउटा समृद्ध सहरको निर्माण गर्न सक्छ। सिक्किमका सहरी क्षेत्रहरूको सर्वाङ्गीन विकासका लागि यो चुनाव एउटा सुनौलो अवसर हो। मतदाताहरूले आफ्ना प्रतिनिधि छान्दा केवल दल मात्र नभएर उम्मेद्वारको योग्यता, नैतिकता र विकासप्रतिको दृष्टिकोणलाई पनि उत्तिकै महत्त्व दिनु आवश्यक छ। 24 अप्रेलको मतदानले नै सिक्किमका सहरहरूको आगामी 5 वर्षको भविष्य तय गर्नेछ।
समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा अहिले सुन्नुभयो वार्ता सन्दर्भमा सिक्किम शहरी स्थानीय निकाय चुनाव 2026। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दंगाल। यो आकाशवाणी गान्तोक हो।